इजरायल र हमासबीच युद्धविराम भएपछि बन्दीहरू रिहा गर्ने क्रम जारी छ, तर नेपालका विपिन जोशी अझै रिहा हुन सकेका छैनन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका भ्रमणका क्रममा डोनाल्ड ट्रम्पसँग समेत विपिनको विषय उठाए पनि यस सम्बन्धमा कुनै प्रगति भएको छैन। फलत यो प्रकरणमा नेपालबाट राष्ट्रपति र प्रधानमन्त्री तहबाट पहल हुन आवश्यक देखिएको छ।
हमासले 2023 अक्टोबर 7मा इजरायलमाथि गरेको आक्रमणपछि नेपालका विपिन जोशी सम्पर्कमा छैनन्। उनलाई हमासले बन्दी बनाएको बुझाइका साथ विभिन्न कूटनैतिक च्यानल मार्फत उनको रिहाईको पहल हुँदै आएको छ। तर इजरायल र हमासबीच युद्धविराम भएको 3 हप्ता बित्न लाग्दा समेत विपिनबारे कुनै आधिकारिक जानकारी आएको छैन। यसबीचमा पहिलो चरणमा रिहा हुनेको सूचीमा नाम नै नभएका 12 जना थाइल्याण्डका नागरिक रिहा भए। तर नेपालका एकजना नागरिकलाई अझै बन्धक बनाउनुले नेपालको कूटनीतिक पहल नपुगेको विश्लेषण हुन थालेको छ। जोशीको रिहाईबारे इजरायलले पनि पटक पटक चासो राखेकै छ। इजरायलका लागि नेपालका राजदूत प्राध्यापक धनप्रसाद पण्डित र परराष्ट्र मन्त्री आर्जु राणाले पनि पटक पटक इजरायलका विदेश मन्त्रीसँग सहयोग मागिरहेकी छिन्। तर अहिलेसम्म स्वयं परराष्ट्र मन्त्री नै विपिनको अवस्थाबारे अनभिज्ञ देखिन्छन्।
उहाँ हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, किन हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। आज म यहाँ ल्यान्ड गरेपछि पनि मैले हाम्रो देवराजजी जो चाहिँ सम्माननीय स्पिकर हुनुहुन्छ हाम्रो हाउसको, उहाँले पनि अरब लिगको स्पिकरलाई चिठी लेखिरहनु भएको छ र हिजो राति पनि मैले इरानको परराष्ट्र मन्त्री सयदजीसँग मैले कुरा गरेको छु र उहाँले पनि अब आउने चाँडै नै उहाँको हमाससँग मिटिङ भइरहेको छ र यो कुरा चाहिँ तपाईँहरूको नेपाली भाइको बारेमा राखिदिन्छु भन्नुभएको छ। हामी सबै मिलेर प्रार्थना गरौँ कि उहाँ विपिन जोशी चाहिँ सकुशल फर्केर आओस्।
त्यसो त हालै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको अमेरिका भ्रमणका क्रममा समेत विपिनको विषय उठान गरेको जानकारी इजरायलले नेपाललाई गराएको छ। तर पनि विपिनको अवस्थाबारे ठोस जानकारी नआएकाले यो विषयमा नेपालका प्रधानमन्त्री र राष्ट्रपति तहबाट नै पहल हुन आवश्यक देखिन्छ। हमासले इजरायलको भन्दा पनि इरान, कतार, टर्की र इजिप्टको कुरा सुन्ने भएकोले नेपालले पनि यी राष्ट्र मार्फत आफ्नो विषय अघि बढाउन आवश्यक देखिन्छ। अहिलेको कूटनीतिक पहलले राष्ट्रका लागि हित नहुने पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे बताउँछन्।
अन्तर्राष्ट्रिय सम्बन्धलाई राजनैतिक व्यापार र कूटनीतिलाई सत्ता राजनीतिको भर्याङ बनाउने अभ्यासले नेपालको हित गर्दैन। नेपालको कूटनीतिमा साँध लगाउन अबेर भइसक्यो, यो अब भुत्ती हुन थालिसक्यो। सानो देशको लागि प्रतिकूल हुँदै गएको वर्तमान विश्वमा नेपाल को कूटनीतिले, यस्तो कूटनीतिले नेपालको हित गर्दैन। त्यस निम्ति मेरो सरकारमा बसेका मित्रहरूलाई आग्रह छ, हामी कूटनीतिलाई गम्भीरतासँग लिनुहोस्।
नेपालले कूटनीतिक चातुर्यता देखाउन नसकेको भन्दै आलोचना भइरहेको अवस्थामा सभामुख देवराज घिमिरेले भने शुक्रबार अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई एक पत्र लेख्दै विपिनको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन अनुरोध गरेका छन्। गएको आइतबार नेपालका लागि इजरायली राजदूत स्मोली कारिवासले सभामुखसँगको भेटमा विपिनको रिहाईका लागि संसदीय कूटनीति समेत प्रयोग गर्न सकिने सुझाव दिएका थिए। उनकै सुझाव अनुसार सभामुखले पत्र लेखेका हुन्। यता बिहिबार राति परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीसँग टेलिफोन वार्ता गर्दै हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छिन्। पहिलो चरणमा सम्भव नभए पनि दोस्रो चरणमा विपिनको रिहाई सुनिश्चित गर्न नेपालले सक्रियता बढाउन आवश्यक छ। थाइल्याण्डका राजा र प्रधानमन्त्रीले हमाससँग नजिक भएका इरानका राष्ट्रपति तथा कतारका राजासँग पटक पटक फोन सम्पर्क गरेर हमास समक्ष कुरा पुर्याएका थिए। लगत्तै रिहा हुनेको सूचीमा नाम नभए पनि 12 जनालाई रिहा गर्न हमास तयार भएको थियो। अब हमाससँग इजरायल बाहेक विदेशका 2 जना नागरिक मात्र छन्। यस्तो अवस्थामा तेस्रो मुलुक मार्फत हमाससम्म नेपालको माग पुर्याउन सके विपिनको रिहाईका लागि युद्धविरामको शर्त बाधक नबन्ने कूटनीतिज्ञ बताउँछन्। त्यसैले प्रधानमन्त्री र राष्ट्रपतिले यस विषयमा विशेष पहल थाल्न आवश्यक देखिन्छ।